दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 जेठ महिनाको 17 गते शनिबार, यसपेसम्म 2025 मे 31 तारिक। यसैगरी आज जेठ शुक्ल पञ्चमी तिथि सँगै आज विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था जसरी भए पनि राजा ल्याएरै छोड्ने अडान लिएर अनिश्चितकालीन आन्दोलन सुरु गरेका राजावादीहरू यति बेला दिन प्रतिदिन सक्रिय हुँदै गएका छन्। नेताहरूलाई हेलिकप्टरमा भाग्नसम्म चेतावनी दिएका छन्। यता उस्तै परे पूर्व राजा ज्ञानेन्द्र शाहलाई जेल पुर्याउने मोडमा गणतन्त्रवादीका नेताहरू रहेका छन्। यसबारेमा जानकारी दिनेछौँ। सहकारी ठगी प्रकरण, मानव तस्करीको विषय, रमेश लेखकको राजीनामा बटम लाइन जारी, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजावादीहरूले देखाएको सक्रियता प्रति तपाईको आफ्नो धारणा के रहेको छ त? के अब पनि नेपालमा राज संस्था सम्भव रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। राजावादीहरूको आन्दोलन रोक्न सरकारले नारायणहिटी आसपासलाई निषेधित क्षेत्र घोषणा गरेको प्रसङ्गबाट। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नारायणहिटी दरबार संग्रहालय आसपासको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको छ। हिज शुक्रबार साँझ जिल्ला प्रशासन कार्यालय काठमाडौँले नारायणहिटी दरबार संग्रहालय क्षेत्र केशर महल चोकदेखि नारायणहिटी दरबार संग्रहालय दक्षिण गेट हुँदै जय नेपाल मोडसम्म महेन्द्र शालिग हुँदै नारायणहिटी दरबार संग्रहालय दक्षिण गेटसम्मको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको छ। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 को क बमोजिम जिल्ला सुरक्षा समिति काठमाडौँको सिफारिस समेतको आधारमा निषेधित क्षेत्र घोषणा गरिएको हो। उक्त क्षेत्रमा आज जेठ 17 गतेदेखि लागू हुने गरी असार 24 गतेसम्मको लागि निषेधित क्षेत्र घोषणा गरिएको हो। सो क्षेत्रमा उक्त अवधिभरि 5 जना भन्दा बढी व्यक्ति भेला जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता कार्य गर्न रोक लगाइएको छ। राजावादी समूहले राजा ल्याएरै छोड्ने अठोटसहित अनिश्चितकालीन आन्दोलन सुरु गरेका छन्। उनीहरूले संवैधानिक राज संस्था, हिन्दू राज्य र संघीयता खारेजीलाई आफ्नो एजेन्डा बनाइरहेका छन्। राज संस्था पुनर्स्थापना नभएसम्म आन्दोलन नछोड्ने राजावादीहरूको अडानको बावजुद सरकारले सम्भावित दुर्घटना रोक्न सो क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको जनाएको छ। यसैगरी यता राज संस्थाको पक्षमा सुरु गरिएको संयुक्त जनआन्दोलन बिस्तारै संवेदनशील स्थानहरूमा प्रवेश गर्न थालेको छ। सरकारमाथि दबाव बढाउँदै राजावादीहरूले आज नारायणहिटी दरबारकै अगाडि जनप्रदर्शनको तयारी गरेका छन्। बिहिबार पहिलो दिनको आन्दोलन रत्न पार्क केन्द्रित रहेको थियो। दोस्रो दिन हिजो शुक्रबार माइती घर सर्यो। आज भने नारायणहिटी दरबारको नाकैमा प्रदर्शन गरिने राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। आन्दोलन शान्तिपूर्ण हुने नै जनाइएको छ, तर सरकारले नारायणहिटी दरबार अगाडि निषेधाज्ञा जारी गरेको छ। तर राजावादीहरूले त्यसै नछोड्ने चेतावनी दिँदै आएका छन्। नारायणहिटी भित्रै पस्ने योजना त छैन भन्ने प्रश्नमा श्रेष्ठले जवाब दिएका छन्। अहिले त्यस्तो होइन, हामी शान्तिपूर्ण माध्यमबाटै नवीन समझदारीको लागि दबाब दिइरहेका छौँ। यदि सरकारले शान्तिपूर्ण आन्दोलनलाई व्यवस्था गरिरह्यो भने चाहिँ हामीले पनि कठोर निर्णय लिनुपर्ने हुन सक्छ, उनीहरूले चेतावनी दिएका छन्। सँगसँगै पूर्व राजा ज्ञानेन्द्र शाह आगामी साता नारायणहिटी जाने भएका छन्। दरबार हत्याकाण्डमा ज्यान गुमाउने दाजु भाउजू वीरेन्द्र र ऐश्वर्यासहित शाही परिवारका सदस्यको सम्झनामा दीप प्रज्वलन गर्न उनी परिवारसहित त्यहाँ जान लागेका हुन्। यही जेठ 19 गते साँझ 6 बजे नारायणहिटीको नारायण धाम परिसरमा ज्ञानेन्द्र परिवारले संयुक्त रूपमा मृत आत्माको चिर शान्तिको कामना गर्दै श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको छ। गणतन्त्र स्थापनापछि सामान्य नागरिकको हैसियतमा रहेका ज्ञानेन्द्र आमा भेट्न बेला बेला नारायणहिटी पुग्ने गरेका छन्। गणतन्त्र घोषणापछि उनले नारायणहिटी छोडे पनि आमा रत्न शाह भने त्यहाँ स्थित महेन्द्र मन्जिलमा बस्दै आएकी छन्। पछिल्लो पटक गत शनिबार ज्ञानेन्द्र नारायणहिटी गएका थिए। नाति हृदेन्द्रले हजुरआमा भेट्ने इच्छा गरेपछि पत्नी कोमललाई पनि साथमा लिएर त्यहाँ पुगेका उनले पूजा अर्चना गरेका थिए। वैशाख पहिलो साता पनि उनी पत्नी सहित नारायणहिटी गएका थिए। राजावादीहरूले राजा ल्याउने भन्दै आन्दोलन जारी राखेको बेला पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सक्रियता बढाएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राज्यले उपलब्ध गराउँदै आएको सुरक्षा संयन्त्र फिर्ता बोलाउनु पर्ने बताएका छन्। दाहाल प्रचण्डले देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीलाई भेटेर पूर्व राजालाई प्रदान गरिँदै आएको सुरक्षा टोली फिर्ता गर्न सुझाव दिएको बताएका हुन्। सामान्य नागरिकको हैसियतमा देशमै बस्छु भनेको मान्छेलाई राज्यले त्यति ठूलो संख्यामा सुरक्षा खटाउन आवश्यक नरहेको प्रचण्डको तर्क रहेको छ। अध्यक्ष प्रचण्डले पहिला पूर्व राजाको लागि उपलब्ध गराइएको सुरक्षा संयन्त्र फिर्ता बोलाइनु पर्ने, उनको हुङ्कार नरोकिएको खण्डमा उनलाई नजरबन्दमा राखिनु पर्ने र नजरबन्दमा राख्दा पनि राजवादी भनिएकाहरूले संविधानको भावना र मर्म विपरीतका गतिविधि गर्दै गएको खण्डमा पूर्व राजा ज्ञानेन्द्रलाई जेल हाल्नेसम्म गरिनुपर्ने बताए। मैले त ओलीजीलाई अस्ति पनि सुझाव दिएको थिएँ, पहिला उनलाई दिएको सेक्युरिटी झिकिदिनुपर्छ, अनावश्यक बेकार काम न काजसँग एउटा मामुली नागरिक भनेर जनताले राखेको मान्छेलाई किन चाहियो सुरक्षा, पहिला सुरक्षा झिकिदिनुपर्छ उनको। त्यति गर्दा पनि मै हुँ भन्छन् भने अगाडि बढेर कारबाहीको दायरातिर ल्याउन पनि पर्ने हुन सक्छ, दोस्रो नजरबन्दमा राख्ने हुन सक्छ र तेस्रोमा जरुरी परेको खण्डमा उनलाई जेल पनि हाल्ने हुन सक्छ, प्रचण्डको तर्क रहेको छ। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीलाई नवीन समझदारीमा नआए भाग्नको लागि हेलिकप्टर खोज्न चेतावनी दिएका छन्। राजा फर्काउन भन्दै बिहिबारदेखि थालेको अनिश्चितकालीन आन्दोलनलाई सम्बोधन गर्दै ओलीको काठमाडौँ कब्जा बिहिबार नै देखिएको टिप्पणी गरे। उनले भने, तपाईले हिजो काठमाडौँ कब्जा गर्ने भन्नुभएको थियो, तपाईको कब्जा त देखियो। 400 जना मान्छे जम्मा गर्न नसक्ने मान्छे देशको नेतृत्वको कुर्सीमा बस्न लायक छैन। यो त हाम्रो सुरुवात मात्र हो, अन्तिम होइन। यो राष्ट्रवादीको आन्दोलन हो। राष्ट्रपतिको ठाउँमा राजा ल्याएरै छोड्ने उनले अठोट गरेका छन्। उनले राष्ट्रिय झण्डाको आन्दोलन सफल हुने दावी गर्दै अब भ्रष्टाचारीहरूको अन्त्य गर्ने बताएका छन्। यसैगरी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्र र राजतन्त्रको पक्षमा जनता कता छन् भन्ने बारेमा जेठ 15 गते रत्न पार्कमै जनमत संग्रह भएको दावी गरेका छन्। राजा फर्काउने अनिश्चितकालीन आन्दोलनको दोस्रो दिन बिजुली बजार पुलमा उभिएर पत्रकारसँग कुराकानी गरेका लिङ्गदेनले अब राजा सहितको नवीन समझदारीको विकल्प नरहेको बताएका छन्। उनले भने, राजतन्त्र र गणतन्त्रको बारेमा बिहिबार एक प्रकारले जनमत संग्रह जस्तै भयो। ओलीले नै आह्वान गर्नुभएको गणतन्त्र पक्षको प्रदर्शनमा कुन प्रकारको उपस्थिति थियो र गणतन्त्रको विपक्षमा कुन प्रकारको उपस्थिति थियो भन्ने देखियो। म केपी शर्मा ओली र दलका नेताहरूलाई कब्जा गर्छु, नियन्त्रण गर्छु, निस्तेज पार्छु भन्ने जस्ता शब्द प्रयोग गर्नुको साटो वार्ता र सहमति खोज्न आग्रह गर्दछु। उनले भने, अध्यक्ष लिङ्गदेनले राजा सहितको नवीन समझदारीमा आउन सरकार र दलहरूलाई आग्रह गर्दै आन्दोलन त्यतिन्जेल जारी रहने चेतावनी दिएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्नुपर्ने मागसहित राजधानीको माइती घरमा समर्थकले धरना दिएका छन्। शुक्रबार राष्ट्रिय झण्डासहित भेला भएका समर्थकले माइती घर सडकमा धरना दिएका हुन्। सो क्रममा उनीहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा समेत माग गरेका हुन्। चैत 15 गते भएको राजवादी प्रदर्शनमा हिंसा भड्काएको आरोपमा प्रसाई हाल थुनामा रहेका छन्। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम लगायतलाई सफाई दिने न्यायाधीशहरू विरुद्ध न्याय परिषदमा उजुरी परेको छ। न्यायाधीश द्वय डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनमाथि छानबिन गर्नुपर्ने माग गर्दै युवराज पौडेलले परिषदमा उजुरी दिएका हुन्। उनीहरू पदमा रहँदा न्याय सम्पादन नै प्रभावित हुन सक्ने भन्दै उनीहरूलाई निलम्बन गरी अनुसन्धान गर्नुपर्ने उनले माग गरेका छन्। बम विस्फोट गरी व्यक्तिको हत्या गरेको आरोपमा जिल्ला अदालत रौतहटले उनलाई दोषी ठहर गर्दै जन्मकैदको फैसला गरेकोमा उच्च अदालत वीरगञ्जको इजलासले जेठ 14 गते आलमलाई सफाई दिएको हो। उनी छुटिसकेका छन्। उक्त घटनाको 12 वर्षपछि रौतहट प्रहरीले आलमलाई 19 असोज 2076 पक्राउ गरेको थियो। यसैगरी बुधबार मात्रै जेलमुक्त भएका नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमलाई मस्तिष्कघात भएको छ। शुक्रबार उनलाई मस्तिष्कघात भएको परिवारका सदस्यले जानकारी गराएका छन्। काठमाडौँको माइती घरमा रहेको अन्नपूर्ण न्युरो अस्पतालमा उनलाई पुर्याइएको थियो। उनको सघन उपचार कक्ष आइसियुमा उपचार भइरहेको चिकित्सकले जानकारी दिएका छन्। अफ्ताबले उच्च रक्तचाप, मधुमेह लगायत रोगको औषधि सेवन गर्दै आएका थिए।
विपक्षीहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्ने अडान कायमै राखेका छन्। सभामुख देवराज घिमिरेसँगको छलफलपछि विपक्षीहरू यस्तो निष्कर्षमा पुगेका हुन्। माओवादी केन्द्रको पदाधिकारी बैठकमा पनि लेखकको राजीनामा माग्ने बटम लाइनबाट ब्याक नहुने निर्णय भएको छ। यता रासोपाले पनि त्यही अडान दोहोऱ्याएको छ। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बजेट भाषण भएकाले बिहिबार मात्रै सदन अवरोध रोकिएको भए पनि अब निरन्तर अवरोध जारी राख्ने सुनाई। सभामुखसँगको छलफलपछि बाहिरिने क्रममा पाण्डेले भने, देश जनता र संविधान विरोधी गतिविधिलाई मध्यनजर गरेर हामीले बिहिबार अवरोध हटाएका हौं। हाम्रो अडान कायमै रहेको छ। यो मानव तस्करी र भ्रष्टाचारसँग सम्बन्धित रहेको छ। करेक्सन नगरी हामी अडानबाट ब्याक हुँदैनौँ। यो विषय सदनमा उठाउँछौँ। अब बाँकी काम सरकारको हो। उता रासोपाका प्रमुख सचेतक सन्तोष परियारले पनि गृहमन्त्री रमेश लेखकको राजीनामा आफूहरूको बटम लाइन भएको स्पष्ट पारेका छन्। यस्तै यो प्रकरणमा देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीको जवाफ मागिने अडान दोहोऱ्याएका छन्। ओलीको जवाफ नमागिएको विषयमा विपक्षीहरूबीच नै मतभेद कायम रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारसँग देशभरका जनता असन्तुष्ट रहेको बताएका छन्। उनले जनता असन्तुष्ट भइरहेको बेलामा वर्तमान सरकार ढाल्न माओवादीले आइतबार कुर्न नपर्ने बताएका हुन्। सरकारले यस्तै नकारात्मक गतिविधि गर्दै गएको खण्डमा जनता आफै सडकमा आएर यो सरकार ढाल्ने उनको दाबी रहेको छ। यद्यपि माओवादी अहिले जनतासँग उनीहरूको समस्या र पीडा बुझ्न गइरहेको र सत्तामा जाने वा सरकार ढाल्ने कुनै खेलमा नरहेको बताए। हामी सबै शान्ति सम्झौताका सहयात्री हौं। हामीले जनतालाई सरकारको विरुद्धमा उठ्न अपिल अहिलेसम्म गरेका छैनौं, खबरदारी मात्रै गरेका छौं। सरकारले हाम्रो कुरा सुनेन भने त्यो दिन आउँछ, हामी सडकमा जानुपर्ने हुन सक्छ। माओवादी होइन, आम जनता असन्तुष्ट भएपछि सरकार ढाल्न आइतबार कुर्नु पर्ने विषय होइन। अहिले म जहाँ गएको छु त्यो भनेको छु, त्यो तयारी हो। यसरी नै काम गर्दै गयौं भने जनता सडकमा आउँछन् भनेका छौं। उनले भने, अध्यक्ष प्रचण्डले गणतन्त्र जनताको मन मस्तिष्कमा बसिसकेको र यसलाई कसैले उल्टाउन नसक्ने दाबी गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गणतन्त्र दिवसको दिन नेकपा एमाले र राजवादीको प्रदर्शनलाई तुलना गर्दै टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोलेका कोइरालाले युवाहरूमा आएको नैराश्यताले गर्दा एमालेको भन्दा राजवादीको जुलुसमा धेरै मानिस सहभागी भएको बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको जुलुस भन्दा एमालेको जुलुस किन कमजोर भयो? किनभने हाम्रो आचरण लोकतान्त्रिक गणतन्त्रको आचरण नै भइरहेको छैन। युवाहरूमा नैराश्य रहेको छ, उनीहरूले बाटो खोजिरहेका छन्। उनीहरूले राजाको शासनकाल कस्तो थियो, उनीहरूले त यही चारजनाको म्युजिकल चेयर देखेका छन्, अनि उनीहरू कहाँ जाने? हामीले असल काम गरेर युवाहरूको मन जित्न सक्नुपर्छ। उनले सरकारले गरेका गलत कामलाई गलत भन्न नसक्दा पनि समस्या भएको बताए। देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीको अभिव्यक्ति उत्तेजित भएकाले आफूले गलत भनेको उनको भनाइरहेको छ। उनले पार्टीको पदाधिकारी बैठकमा आफूले ओलीको अभिव्यक्तिबारे छलफल हुने सोचे पनि आफ्नो बारे चर्चा गरिएको प्रति आपत्ति जनाए। मलाई त लागेको थियो पदाधिकारीको बैठक यी विषय ओलीका अभिव्यक्ति सहितमा छलफल हुन्छ भनेको त मेरो विषयमा छलफल भएछ, हाँसो लाग्यो। राजनीतिमा सहनशीलता हुनुपर्छ। हामी किन सरकारले गलत गरेको कामलाई गलत भन्न सकिरहेका छैनौँ? ओलीले केही दिन अघि पार्टीको कार्यक्रममा जेठ 15 गते काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्ने र त्यही अनुसार तयारी गर्न भन्दै निर्देशन दिएका थिए। नेता कोइरालाले प्रजातान्त्रिक संस्कार आचरण मूल्य मान्यताको निम्ति फेरि लड्नुपर्ने आवश्यकता रहेको पनि बताएका छन्। सत्तारूढ दलका नेताहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै सदन अवरोध गरिरहेका विपक्षी दलहरूलाई आगामी बैठकहरू सहज ढङ्गले अगाडि बढाउन सहयोगी भूमिका खेल्न आग्रह गरेको छ। सभामुख र कार्यव्यवस्था परामर्श समितिको बैठकमा विपक्षी दलका नेताहरूलाई सदन सहज ढङ्गले चलाउन आफूहरूले आग्रह गरेको एमालेका मुख्य सचेतक महेश बर्तौलाले बताएका छन्। उनले भने, हामीले सदनलाई अगाडि बढाउन तपाईहरूले सहयोग गर्नुपर्छ। हरेक पटक सदन बन्द गर्नको लागि साना मसिना कुराहरूलाई मसला बनाएर जाने कुराले राम्रो गर्दैन। त्यसैले संसदीय प्रणालीलाई सुदृढ गर्नको लागि निकै ठुलो चुनौती रहेको छ। त्यो पार्टीमा तपाईहरूले सोच्नुपर्छ। उनले बैठकमा सकारात्मक कुरा गरेको भए पनि बाहिर बाध्यताले कडा रूपमा प्रस्तुत भएको टिप्पणी गरेका छन्। विपक्षी दलका नेताहरूले सदन चलाउन आफूहरू नकारात्मक नभएको र शीर्ष नेताहरूसँग पनि परामर्श गर्नुपर्ने सुनाएका छन्। 20 गतेदेखि बैठक सहज ढंगले अघि बढ्ने वातावरण बनाउने विश्वास व्यक्त गरेका छन्। विपक्षीले रमेश लेखकको राजीनामा, प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ र उच्च स्तरीय छानबिन आयोग बटम लाइन बनाएर संसद अवरोध जारी राख्ने अडान राखेका छन्। सत्तारूढ दल नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला र पार्टीका महामन्त्री गगन थापाबीच भेटवार्ता भएको छ। महामन्त्री थापाले विशालनगर स्थित कोइरालाको सचिवालयमा पुगेर शेखरसँग भेट गरेका हुन्। भेटमा उपसभापति धनराज गुरुङ, सहमहामन्त्री जीवन परियार पनि सहभागी रहेका थिए। भेटमा सरकार र पार्टीको आन्तरिक गतिविधिबारे छलफल भएको बताएका छन्। 14औं महाधिवेशनमा शेखर र गगन एउटै समूहबाट चुनाव लडेका थिए, तर पछिल्लो समय शेखर र गगनबीच दूरी बढेको चर्चाबीच गगन शेखरको सचिवालयमै पुगेर भेट गरेका हुन्। भेटमा क्रियाशील सदस्यताबारे पनि छलफल भएको थियो। शेखरले 15औं महाधिवेशनमा पनि नेतृत्वको तयारी थालेर देश दौडामा रहेका छन् भने महामन्त्री थापा पनि अघोषित तयारी गरिरहेका छन्। दुई नेताहरूले नै नेतृत्वको तयारी थालिरहेको बेलामा शेखर र गगन आगामी महाधिवेशनमा एउटै समूहमा नरहने चर्चा कांग्रेस वृत्तमा हुँदै थियो। तर थपलियाले शेखर र गगनबीच आवश्यकता कुराकानी भइरहेको भन्दै बाहिर चले जस्तो छलफल नै हुन छाडेको भन्ने हल्लामा कुनै सत्यता नरहेको दाबी गरेका छन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा र चीनका विदेश मन्त्री वाङ यीबीच चीनको विशेष प्रशासनिक क्षेत्र हङकङमा भेटवार्ता भएको छ। विदेश मन्त्री वाङको निमन्त्रणामा मध्यस्थता सम्बन्धी अन्तर्राष्ट्रिय संगठन स्थापना सम्बन्धी महासन्धिमा हस्ताक्षर गर्ने समारोहमा पूर्ववेक्षक राष्ट्रको रूपमा सहभागी हुन पुगेकी मन्त्री राणासँग उक्त अवसरमा औपचारिक भेटवार्ता भएको छ। सौहार्दपूर्ण वातावरणमा सम्पन्न सो भेटमा नेपाल चीन द्विपक्षीय सम्बन्ध, आपसी हित, साझा चासो तथा दुवै मुलुकले मनाइरहेको कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक उत्सवको सन्दर्भमा विविध छलफल भएको हो। भेटको क्रममा मन्त्री राणाले नेपाल र चीनबीचको ऐतिहासिक सम्बन्धलाई नेपालले सधैँ उच्च प्राथमिकता दिँदै आएको उल्लेख गर्दै चीन सरकार र चिनिया जनताले नेपालको आर्थिक तथा सामाजिक विकासमा पुर्याउँदै आएको दीर्घकालीन सहयोगप्रति आभार व्यक्त गरेकी हुन्। उनले भविष्यमा पनि आर्थिक प्रविधि हस्तान्तरण तथा प्रत्यक्ष वैदेशिक लगानी लगायत विविध क्षेत्रमा चीनको सहयोग निरन्तर रहने आशा व्यक्त गरेकी हुन्। वैदेशिक रोजगारीमा जान नयाँ श्रम स्वीकृति लिनेको संख्या 64,61,000 पुगेको छ। चालु आर्थिक वर्षको 8 महिनामा मात्र 3,17,000ले श्रम स्वीकृति लिएका छन्। आर्थिक वर्ष 2081-82 को आर्थिक सर्वेक्षणमा अहिलेसम्म श्रम स्वीकृति लिनेको संख्या 64 लाख पुगेको उल्लेख रहेको छ। 2081 फागुनसम्म वैदेशिक रोजगारीमा जान नयाँ श्रम स्वीकृति लिनेको संख्या 64,61,000 पुगेको हो। चालु आर्थिक वर्षको 8 महिनामा साउनदेखि फागुनसम्ममा मात्र 41,320 महिला र 2,75,743 पुरुष गरी 3,17,063 जनाले श्रम स्वीकृति लिएको आर्थिक सर्वेक्षणमा रहेको छ। चालु आर्थिक वर्षमा सबभन्दा बढी युवै जान श्रम स्वीकृति लिएका आर्थिक सर्वेक्षणले देखाएको छ। महिनाको अवधिमा इपिएस मार्फत 7,905 जना नेपाली कामदार दक्षिण कोरिया गएका छन्। वैदेशिक रोजगारीको लागि 111 देश खुल्ला गरिएको छ भने 1670 कम्पनीलाई श्रमिक पठाउन इजाजत दिएको छ। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक सोमबार बस्ने भएको छ। महानगरका प्रवक्ता नवीन मानन्धरले कार्यपालिकाको बैठक जेठ 19मा बस्ने तयारी गरिएको बताए। बैठकमा हामी सबैले अर्को वर्षको लागि योजना र बजेटमाथि छलफल गर्छौं। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कार्यपालिकाको बैठक महिनाको एकपटक बस्ने व्यवस्था गरेको छ। बैठक डाक्ने र समापन गर्ने अधिकार नगर प्रमुखमा रहने हुँदा महानगरको बैठक 6 महिनादेखि कार्यपालिकाको बैठक बस्न सकेको छैन। बैठक आह्वान गर्न महानगरका कार्यपालिका सदस्यहरूले जेठ 12मा प्रमुख बालेन्द्र शाहलाई पत्र नै बुझाएका थिए। सदस्यहरूले बैठक राख्न अनुरोध गरे प्रमुखले समय र स्थान तोकेर कार्यपालिका बोलाउने व्यवस्था ऐनमा रहेको छ। यसैगरी महानगरले बजेट र नीति निर्माणको लागि सुझाव समेत सङ्कलन गर्न आह्वान गरेको छ। फेवाताल संरक्षणको लागि सर्वोच्च अदालतको फैसला कार्यान्वयन सहजीकरण समितिले आजदेखि मापदण्डभित्र पोल गाडेर सीमाङ्कन गर्ने भएको छ। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको नेतृत्वमा गठित समितिले तालको क्षेत्रफल छुट्याएर पोल गाड्ने तयारी गरेको हो। समितिले गरेको अध्ययन अनुसार फेवातालको बर्खायाममा पानी भरिएको बेला फेवातालको क्षेत्रफल 6345 वर्गमिटर रहेको पोखराका मेयर धनराज आचार्यले जानकारी दिए। सर्वोच्च अदालतले तोकेको बर्खायामको पानीले भरिएको ताल किनारबाट 65 मिटर मापदण्ड छुट्याउँदा तालको क्षेत्रफल 7616 वर्गमिटर हुन आएको छ। ताल घर छुट्याउन 1055वटा पोल डिजिटल रूपमा राखेर शनिबारदेखि भौतिक रूपमा पोल गाड्ने अभियान सुरु हुनेछ। पोल गाड्न मुख्यमन्त्री पाण्डे, मेयर आचार्य, कास्कीका सिडिओ भरतमणि पाण्डे लगायत सुरक्षा निकाय प्रमुखहरू, जनप्रतिनिधि, ताल संरक्षण अभियान कर्मी लगायतको सहभागिता रहनेछ। तालको क्षेत्रफल निर्धारण गरेपछि मुआब्जा दिनुपर्ने जग्गा धनीको हकमा सिडिओ कार्यालयको समन्वयमा मुआब्जा निर्धारण गरिनेछ भने दूषित दर्ता गरिएको र अतिक्रमण गरिएका जग्गा छुट्याएर हटाउने अभियान चलाउने पाण्डेले जानकारी दिएका छन्। वैदेशिक रोजगारीको लागि कुवेत पठाइदिन्छु भन्दै ठगी गर्ने युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 5 घर भई काठमाडौँ बस्ने 27 वर्षीय अशोक कुमार साउ रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनलाई शुक्रबार काठमाडौँ 32बाट पक्राउ गरेको हो। बेरोजगार युवा युवतीलाई आकर्षक तलबको प्रलोभनमा पारी रोजगारीको लागि कुवेत लैजाने भन्दै लामो समयसम्म झुक्क्यानमा राखी विदेश नपठाई सम्पर्कविहीन भएको पीडितको उजुरीको आधारमा उनी पक्राउ परेका हुन्। थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग पठाइएको प्रहरीले जानकारी गराएको छ। बाँकेको भन्सार नाकाबाट स्रोत नखुलेको 5 लाख भारतीय रकमसहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दाङको बबई गाउँपालिकाको पुरनधाराकी 26 वर्षीय साइना नेपाली र भारतको जिल्ला लखनऊ उत्तर प्रदेशका 40 वर्षीय निरज चौरासिया रहेको बाँकेका प्रहरी प्रवक्ता डीएसपी दीपक पातलीले बताए। उनीहरूलाई जेठ 14 गते बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 16 जयसपुरबाट प्रहरीले सवारी चेक जाँचको क्रममा पक्राउ गरेको थियो। जतिखेर उनीहरू छिमेकी देश भारतको रुपैडिया हुँदै नेपाल आइरहेका थिए। उनीहरूको साथबाट भारतीय रुपियाँ 500 दरका नोट 600 र 200 दरका नोट 1000 थान बरामद भएको छ। भारतको लखनऊका 40 वर्षीय निराज चौरासिया पनि पक्राउ परेका छन्। चौरासियाले चलाएको UP 32 LB 6389 नम्बरको गाडी चेकको क्रममा स्रोत नखुलेको भारतीय रकम बरामद गरिएको थियो। दुवैजनालाई प्रहरीले थप अनुसन्धानको लागि राजस्व अनुसन्धान कार्यालय कोहलपुर बाँकेमा बुझाएको छ। बारा प्रहरीले भारतीय नम्बर प्लेटको कारमा ठूलो परिमाणमा लागु पदार्थ बरामद गरेको छ। प्रहरीले लागु पदार्थ बोकेको कारसहित दुई भारतीय कारोबारीलाई समेत नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा भारत वैशाली ग्राम हुसेनाराके बाह्रका 27 वर्षीय धीरज कुमार सिंह र मोतीहारी ग्राम कट गेनवा बाह्रका 18 वर्षीय चन्दन कुमार पटेल रहेका छन्। उनीहरू दुवैजना भारतबाट कारमा लागु पदार्थ भित्राएको अवस्थामा पक्राउ परेको बाह्रका प्रहरी प्रवक्ता डीएसपी विजयराज पण्डितले जानकारी गराए। उनका अनुसार सिंह कारका चालक हुन् भने चन्दन लागु पदार्थ कारोबारी। बिहार 01 BU 3485 नम्बरको भारतीय कारबाट 21,600 ट्रमाडोल क्याप्सुल र 76 बोतल ओनरेक्स नामक लागु पदार्थ बरामद भएको छ। उक्त लागु पदार्थ कारको सिटमुनि र ढोका सहितका ठाउँमा लुकाएको अवस्थामा प्रहरीले बरामद गरेको छ। पछिल्लो क्रममा लागु औषधमा धेरै नै भारतीय पक्राउ पर्न थालेका छन्। इलाका प्रहरी कार्यालय अमलेखगञ्जको टोलीले भारतबाट छिरेको कारलाई जितपुर सिमरा उपमहानगरपालिका 21मा चेक जाँच गरेको थियो। सो क्रममा कारमा ठूलो परिमाणमा लागु पदार्थ भेटिएपछि चालक र कारोबारी सहित कार नियन्त्रणमा लिएको डीएसपी पण्डितले जानकारी गराएका छन्।
ललितपुर महानगरपालिका 14 स्थित नखीपोटमा खाजा खाना होटेलमा प्रवेश गरेका युवकको शंकास्पद मृत्यु भएको छ। जेठ 14मा मध्याह्न काभ्रेको महाभारत गाउँपालिका वडा नम्बर 5 घर भएका 23 वर्षीय टुकेश मगरको मृत्यु भएको हो। नखीपोट स्थित लाहा चोकमा बस्दै आएका मगर दिलबहादुर आलेको खाजा घरमा छिरेर टेबुलमा बसेका थिए। टेबुलमा बसिरहेकै अवस्थामा उनको मृत्यु भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी चक्रराज जोशीले बताए। उनको शव पाटन अस्पतालमा पोस्टमार्टमको लागि पुर्याइएको थियो। शंकास्पद तवरले मृत्यु भएको भन्दै प्रहरीले त्यसबारे अनुसन्धान गरिरहेको छ। पोस्टमार्टम रिपोर्टको आधारमा थप अनुसन्धान अघि बढाइने एसपी जोशीले जानकारी गराएका छन्। लमजुङबाट प्रदेश राजधानी पोखरा आउँदै गरेको बस दुर्घटना हुँदा 19 जना घाइते भएका छन्। मध्य नेपाल नगरपालिका 7 रामबजारबाट छुटेको ग 1 ख 4101 नम्बरको बस शुक्रबार कास्कीको रूपा गाउँपालिका 1 च्यार्पेमा दुर्घटनामा परेको हो। उक्त बसमा 23 जना सवार रहेकोमा 19 जना घाइते भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले जनाएको छ। घाइते मध्ये मध्य नेपाल 7 रामबजारकी 82 वर्षीय मेनुका देवी घिमिरेको अवस्था गम्भीर रहेको छ। उनको दायाँ हात भाँचिएको छ भने दुवै खुट्टामा चोट रहेको छ। अन्य घाइतेको अवस्था सामान्य रहेको छ। घाइतेको कम्मर र ढाडमा चोट लागेको छ। पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचारपछि केही घाइते घर फर्किसकेका छन्। उकालोमा बसको ब्रेक पाइप फुटेर ब्रेक नलाग्दा दुर्घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। जाँदा जाँदै मौसम सम्बन्धी जानकारी। यस वर्षको मनसुन सरदर भन्दा 15 दिन अघि नै भित्रिएको छ। मौसम पूर्वानुमान महाशाखाले शुक्रबार मनसुन आगमन बुलेटिन जारी गर्दै बिहिबार रातिदेखि नेपालको पूर्वबाट प्रवेश गरी कोशी प्रदेशका अधिकांश भूभागमा विस्तार भएको जनाएको छ। जसको फलस्वरूप कोशी प्रदेशका अधिकांश मौसम केन्द्रहरूमा हल्कादेखि मध्यम मनसुनी वर्षा भएको छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 हो। यस वर्षको मनसुन सरदर मिति भन्दा 15 दिन छिटो नेपाल प्रवेश गरेको महाशाखाले जनाएको छ। नेपालका अन्य भूभागहरूमा मनसुनको प्रभाव विस्तार हुन अझै केही समय लाग्नेछ। हाल देशको बाँकी भूभागमा भने पश्चिमी वायु र स्थानीय वायुको प्रभाव यथावत रहेको छ। महाशाखाले मौसमको अवस्थाको निरन्तर अनुगमन गरिरहेको जनाएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।